हजुर, अछाम जिल्लाको साँफेबगर नगरपालिका वडा नम्बर 9 बुढाकोट घर भई हाल बिरानो मुलुक भारतको मुम्बईबाट महेश साउद, उहाँको सातौं कोसेली देउडा गीत वाचन क्यारै छ जिन्दगीपन। सुनजसो टल्कन्या पिर्ती पितल भइगई हार, सुनजसो टल्कन्या पिर्ती पितल भइगई हार, मैखी छन् कि बाउला दुःख यत्रा सन्निसार, मैखी छन् कि बाउला दुःख यत्रा सन्निसार। रुन्या आँखा झर्ने आँसु कहिलेसम्म रन्ना, रुने आँखा झर्ने आँसु कहिलेसम्म रन्ना, वचन लाउन्या कति पो छन् मेराई आफ्ना भन्ना, वचन लाउन्या कति पो छन् मेराई आफ्ना भन्ना। कठै कठ। काँ बसी कोइली चरी सालको रुख हेरी, काँ बसी कोइली चरी सालको रुख हेरी, मनको दुःख को बुझला मान्छेको मुख हेरी, मनको दुःख को बुझला मान्छेको मुख हेरी। नसहिसक्नु भयाको छ यो मुटु दुखेर, नसहिसक्नु भयाको छ यो मुटु दुखेर, माछीको काँडा झै भयो जिउ ज्यान सुकेर, माछीको काँडा झै भयो जिउ ज्यान सुकेर। कठै कठ। रात लामै छन् दिन लामै छन् जिन्दगी फेरो छ, रात लामै छन् दिन लामै छन् जिन्दगी फेरो छ, शरीरलाई मुटुको खाँचो मखीलाई तेरो छ, शरीरलाई मुटुको खाँचो मखीलाई तेरो छ। दुःखैमाथि दुःख आउँदा कति भया साल, दुःखैमाथि दुःख आउँदा कति भया साल, मरुला निझर्को हुम्ला लैजा पन काल, मरुला निझर्को हुम्ला लैजा पन काल। कठै कठ। यसो होला सोच्या थिइन जिन्दगी अलपत्र, यसो होला सोच्या थिइन जिन्दगी अलपत्र, क्या भई है जिन्दगी मेरा सधैँ रुनु मात्र, क्या भई है जिन्दगी मेरा सधैँ रुनु मात्र। कठै कठ। हस् त, धन्यवाद। हजुर, यसै गीत मार्फत सम्झिनु पर्दा मेरो सम्पूर्ण घर परिवार, आफन्तजन, इष्टमित्र, साथी सङ्गी र मलाई महेश साउद भनेर चिन्ने नचिन्ने सबैलाई मिठो माया, मिठो सम्झना छ। यो गीतको शब्द सिर्जना महेश साउद, वाचक कान्छा लोकेन्द्र बम।